नमस्कार सबैमा है। यो सोसियल मिडिया हेरेर बस्नुभएको तमाम सम्पूर्णमा हामी दालिम प्रगति सङ्घको तर्फबाट नमस्कार जनाउन चाहन्छु। र विशेष विगत 4 अक्टोबरको दिन जुन हाम्रो प्राकृतिक आपदा आएको थियो है, त्यसले गर्दाखेरि त्यसको फलस्वरूप जहाँ जति पनि हाम्रो गोरुबथान टु दालिम टार जाने बाटो यो भलले गर्दाखेरि क्षतिग्रस्त हुन पुगेको थियो र यो प्रगति सङ्घको तत्त्वावधानमा यो बाटो हामीले सफाइ गर्ने अभियान गरेका थियौँ। र त्यसमा हाम्रो यहाँ भाइ सुभाष राईज्यू, यहाँ पवन भाइ, यहाँ हाम्रो गणेश, यहाँ पुष्कर राईज्यू, उहाँहरूको अगुवाईमा जुन एउटा सानो क्लिप, भिडियो क्लिप बनाएर उहाँहरूले यो सफाइ अभियानको र यो जहाँ पनि क्षति भएको थियो हाम्रो बाटोहरू है, यो विषयमा भिडियो क्लिप गरेर पठाएको बापत र हामीले पनि कति कति जग्गा सम्बन्धित विभागमा यसको हामीले कदम चाल्ने कामहरू गरेका थियौँ र पनि नहुँदाखेरि जुन यो भाइहरूले बनाएर भिडियो जुन बनाएर सोसियल मिडियामा जुन अपलोड गर्नुभएको थियो है, त्यसको फलस्वरूप 24 घन्टा नबित्दै हाम्रो यो 43 नम्बर समष्टिका सभासदज्यू रतन थापाज्यू हुनुहुन्छ है, उहाँले हामीलाई यो मेसिन जेसिबी मेसिन दिनुभयो र काम चलिरहेको छ। र यो जो उहाँले यो जेसिबी दिएर यो काम पूर्ण गरिदिनु भयो है, उहाँलाई हामी एकदमै दालिम लगायत दालिम खोलाका सम्पूर्ण जनताद्वारा उहाँहरूलाई हामी एकदमै मुरी मुरी धन्यवाद पुऱ्याउन चाहन्छौँ है। र साथै हामी प्रगति सङ्घको अगुवाईमा यो जुन बाटो सफाइहरू अभियानहरू गरिरहेको छौँ, त्यसमा हामीलाई तपाईँहरूले समष्टिका सभासदज्यू लगायत पञ्चायतको तर्फबाट पनि हामीलाई केही मात्रामा थप हेल्प हुन्छ भन्ने हामी आशा राख्दछौँ। र यति भन्दै भाइहरूलाई पनि धन्यवाद, यो जुन काम गर्नुभयो है। र प्लस सभासदज्यूलाई त हामी झन् एकदमै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।